परिवारसँग पनि त्यति साह्रो मिलाप चाहिँ हुनलाई उसले अलि कस्तो कस्तो गर्यो, उसलाई त्यो घटना हुनु रहेछ।
छोराको आज कति 5 दिन भयो कति
भनेको एकछिन चार्ज गर अनि म फेरि कल गर्छु भन्नुभयो।
गजबको अनुगमनका के दृश्यहरू देखाउँछु।
हामीले बेकरी आइटमहरू त्यो बेकरी आइटम हामीले त्यो चाहिँ राखेको छ कि
हामीले कति विश्वासमा खान्छौँ, एउटा राम्रो ब्रान्ड, राम्रो प्रडक्ट, राम्रो कम्पनी भनेर। डेट खै दिदी यसमा?
त्यसमा अब डेट आज यहाँ बत्ती गइरहेछ, त्यसै कारणले।
बजारमा जस्तो पठाइदियो व्यवसायले त्यस्तै खानुपर्ने उपभोक्ताले कहिले सम्भव?
सरकारको नियमअनुसार मैले चाहिँ अलिकति बदमासै गरेँ भन्नु पर्ला।
सरकारको नियमअनुसार चाहिँ गर्नुपर्नेमा अलिकति बदमासै तपाईँले गर्नुभयो।
त्यसो बाई the mistake भएछ।
सेवा दिनलाई तत्पर त्यो हुन सकेको छैन।
छैन तपाईँ?
छैन।
के सर मोबाइल खेल्दै हुनुहुन्छ क्या?
खेले छैन।
दुईजना आउनु भएको छ, त्यहाँ एकजना आइपुगेर भर्खरै आइपुग्नु भएको छ, त्यहाँ उहाँहरूलाई पनि कैद गर्नु होला क्यामेरामा।
कतिपय अब काबु बाहिरको परिस्थिति परेर पनि बिदा बसेको अवस्था हुन्छ।
हाजिर तल छ, बस्ने एकछिन तल छलफल हुन्छ।
हाम्रो एक्चुअल काम त 11-12 बजी हुन्छ। यस कुरामा यो पनि म मान्ने पक्षमा छुइनँ। कार्यविधिलाई पनि नियमलाई पनि सरलीकृत रूपमा गर्नु पर्यो, यो भएको छैन मालपोतमा।
कौन हालत से हम सब जियब सरकार से अपने निर्धारण कर।
पानी पर्ला समस्या न है, जे उपजबे न करते किसान कथी खते।
खडेरीले गर्दा के हुन्छ भने बाली उत्पादनमा एटोमेटिक ह्रास आउँछ।
नमस्कार। तपाई कुनै काम विशेषले मित्र राष्ट्र भारतमा हुनुहुन्छ भने अनि एटिएम नचलेर आर्थिक अभावको हैरानी बेहोरिरहनु भएको छ भने अब चिन्ता लिनु पर्दैन। नेपाल बैंकको एटिएम अर्को बैंकमा नचलेर, नेपालका बैंकहरूको एटिएम अर्को बैंकमा नचलेर अप्ठ्यारोमा परेका नेपालीलाई राष्ट्र बैंकले सुविधा दिने भएको छ। यसका लागि व्यक्ति स्वयं अथवा परिवारले राष्ट्र बैंकको टेलिफोन नम्बर 9851210919मा टेलिफोन गरेर समस्या टिपाउनु पर्नेछ। राष्ट्र बैंकले समस्याका आधारमा सम्बन्धित बैंक तथा वित्तीय संस्थालाई निर्देशन दिएर 24 घण्टाभित्र भारतको एटिएमबाट पैसा निकाल्न पाउने सेवा उपलब्ध गराउनेछ। नेपालबाट भारतमा घुम्न, उपचार गर्न तथा अध्ययन गर्न गएका नेपाली नागरिकले यो सुविधाको पहुँच पाउनेछन्। यो सकारात्मक जानकारी हामीले भारतमा रहेका लाखौं नेपालीमाझ पुर्याउने सकारात्मक उद्देश्यले प्रस्तुत गरेका हौं। यो भर्खरै देखा परेको वित्तीय समस्या मात्रै होइन, हाम्रा आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू अबको केही समयपछि रोजगारीबाट स्वदेश फर्किँदै चाडपर्वको रमाइलो माहौलमा रम्ने तयारीमा हुनुहुन्छ। दशैं र तिहार नजिकै गर्दा रोजगारीबाट घर फर्किनेहरूको लर्को नै लाग्छ। पर्वसँगै आफन्तसँग आत्मीयता साट्न परदेशबाट घरदेश फर्कनेहरूले कहीँ कतै समस्या र अप्ठ्यारो झेल्न नपरोस्। विगत जस्तै नेपाल भारत सीमा क्षेत्रमा हुने लुटपाटका घटना यो वर्ष सुन्न र सुनाउन नपरोस्। स्वदेश फर्किँदै गर्दा सुरक्षाकर्मीबाटै पीडित बन्नु परेको भन्दै गुनासो गर्नेहरूको सङ्ख्यामा कमी आओस्। परदेशको श्रम अनि पसिनाबाट बचाएको धन र आफन्तका लागि ल्याएको केही पिस कपडालाई नै विषय बनाएर सीमा नाका तथा भन्सारमा लफडाबाजी नगरियोस्। विगतको तितो अनुभव बिर्साउने गरी सीमा क्षेत्रको व्यवस्थापनमा सशस्त्र प्रहरी लगायतका सुरक्षा निकायले भूमिका खेल्नेछन्, यसमा तपाईँ हामी निश्चिन्त बनौँ। अब गफ गर्ने होइन, यी यावत समस्याको समाधान तपाईँ हामीले हाम्रै पालामा खोज्नु छ। आउनु सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म पुण्यप्रसाद धमला।
स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी सीमा क्षेत्रको सुरक्षा र चोरी पैठारी रोक्ने गहन जिम्मेवारी सहित खटाइएको सशस्त्र प्रहरी बलका केही कर्मचारीले व्यापारीसँग घुस असुल्न अपनाएको नौलो तरिका देखाउँदैछौँ। 9 दिन अघि अफगानिस्तानको राजधानी काबुलमा भएको आत्मघाती आक्रमणमा आफन्त गुमाएका परिवारको पीडा र जोखिम बन्दै गरेको वैदेशिक रोजगारीबारेको विशेष रिपोर्ट, बजार अनुगमनमा ठूला व्यवसायी र सानामाथि हुँदै आएको विभेद र उपभोक्तामाथि व्यापारीले गर्दै आएको निरन्तरको बेमानी बारेको सामग्री, कलङ्की मालपोतको काम कारबाही बारेको स्थलगत खबर अनुगमन, मल र बिउ बिजनको समस्यासँगै पानी नपर्दा बाली सुकेको भन्दै महोत्तरी क्षेत्रका किसानले गरेको गुनासोसहित उपस्थित भएका छौँ प्राइम टाइम्स टेलिभिजनको स्टुडियोबाट लाइभ। तपाईसँग पनि कुनै समस्या र गुनासा छन् भने हामीसँग टेलिफोन नम्बर 01 448 9962 मार्फत लाइभमा जोडिन सक्नुहुनेछ। अब पहिलो विषयको कुरा गरौँ। सशस्त्र प्रहरी अर्ध सैन्य बल सरकारले विश्वास गरेर सीमा क्षेत्रको सुरक्षासँगै चोरी पैठारी नियन्त्रणको गहन जिम्मेवारी यो सुरक्षा निकायलाई दिएको छ। कतिपय समय र स्थानमा सशस्त्र प्रहरीले कुशलतापूर्वक आफ्नो जिम्मेवारी पूरा पनि गरेका छन्। सीमा क्षेत्रमा हुने चोरी पैठारी नियन्त्रणमा समस्या देखिँदै गर्दा कतिपय नाकामा प्रहरी नै घुस लिन व्यस्त रहेको आरोप लागिरहेको छ। रोजगारीबाट फर्किनेहरूले स्वदेश प्रवेश गरेपछि आफ्नै सुरक्षाकर्मीबाट समस्या बेहोर्नु परेको गुनासो बढिरहँदा सिराको माडर स्थित जिल्ला भन्सार कार्यालय खैरटोकामा नौलो तरिका अपनाएर सशस्त्र प्रहरी जवानले नै घुस लिएको भिडियो सामग्री बाहिरिएको छ। सशस्त्रको घुस काण्डबारे धनुषा र सिरा सहकर्मीको सहयोगमा तयार पारिएको यो विशेष रिपोर्ट अबको क्रममा।
नेपाल भारत सीमा नाकामा तस्करी बढिरहेको छ, त्यो पनि सुरक्षाकर्मीको सहायतामा। भारतबाट ल्याइएको सामान सहज रूपमा नाकाबाट पास गर्न स्वयं सुरक्षाकर्मीले घुस लिएर साथ दिइरहेका छन्। यो दृश्य एकपटक हेर्नुहोस्।
कते रहि गेलै? 280 भऽ गेलै ने। क्या रही पार्सल फेरि खाली
यो सिराको माडर स्थित जिल्ला भन्सार कार्यालय खैरटोकाको दृश्य हो। यो दृश्यमा घुस लिने तरिका पनि नयाँ देखिएको छ। सीमा नाकाबाट सामान भित्र्याउने व्यक्तिहरूले सुरुमा यताउता गर्छन् अनि झ्यालमा पैसा राख्छन् र त्यो पैसा सशस्त्र प्रहरीका एक जवानले गोजीमा हालेका छन्। फेरि एकपटक यो दृश्य हेर्नुहोस्।
राख्नु न अहिले एकछिन ल। भइहाल्यो।
कनि
उहाँको बिचमा लड्नु।
दोकानेको सामान।
सामान भित्र्याउने व्यक्तिहरूसँग सशस्त्र प्रहरी जवानले बार्गेनिङ गरिरहेका छन्। यसबारे हामीले सीमा सुरक्षा बेस क्याम्प खैरटोकाका प्रहरी निरीक्षक शङ्कर दाहालसँग बुझ्यौँ, तर निरीक्षक दाहालले यो घटना आफू आउनुभन्दा 4-5 दिन अघिको भएको प्रतिक्रिया दिएका छन्। घुस लिने जवानको नाम सार्वजनिक गरिएको छैन, तर उनीमाथि अनुसन्धान भइरहेको जानकारी दिइएको छ। घुस लिने तरिका पनि फेरिएको छ, त्यो पनि सुरक्षा निकायबाटै। सबै नाकामा रोजगारबाट फर्किनेहरू यसरी नै पीडित भइरहेका छन्। लेनदेनको दृश्य कैद नभएका मात्रै हुन्।
यो विषयलाई प्राथमिकता दिएको बारे कतिपयलाई चित्त नबुझ्न पनि सक्छ, तर सामान्य व्यापारीसँग यसरी केही रुपियाँ असुल्दा समेत महिनामा लाखौंको कारोबार हुन्छ। यो असुलीले वर्ष दिनमा करोड नाग्छ। यसर्थ हामी चाहन्छौँ धेरै थोरै जे जति भए पनि घुस लिने दिने खेल बन्द हुनुपर्छ। यसमा संलग्न जोसुकै जतिसुकै शक्तिशाली र पहुँचवाला किन नहुन्, कारबाही हुनैपर्छ। अब दोस्रो विषयको कुरा गरौँ। स्वदेशमा रोजगारी नपाउँदाको पीडा व्यक्तिले मात्रै होइन, सिङ्गो परिवारले भोग्नु परिरहेको छ हाम्रो देशमा। रोजगारीकै लागि दैनिक 1500 परदेशी नै देशमा समृद्धि र विकास अनि स्वदेशमै रोजगारीको भाषणबाजीले स्थान पाइ नै रहेको छ। परदेश पुगेका आफन्तले टन्न धन कमाउलान् र सुख सहेलको जीवन जिउला भन्दै आशै आशमा बाँचिरहेका वृद्ध बाआमा, श्रीमती, श्रीमान, दाई भाइको मन त्यति बेला भाव्यल बन्छ जति बेला परदेशीकाहरूको मृत्युको खबर आउँछ। पछिल्लो 10 वर्षमा मात्रै 7455 जना नेपाली कामदारले विदेशमा ज्यान गुमाएका छन्। 9 महिना अघि मात्रै पनि 9 दिन अघि मात्रै पनि अफगानिस्तानको काबुल आक्रमणमा आफन्त गुमाएका दुई परिवार शोकमा डुबेका छन्। चितवन सहकर्मी प्रणेश थापाको सहयोगमा तयार पारिएको यो विशेष रिपोर्ट अबका क्रममा।
नेपालले श्रम स्वीकृति नदिएका र युद्धग्रस्त देशमा रोजगारी खोज्दै पुगेका नेपालीहरू एकपछि अर्को जोखिममा परिरहेका छन्। तीजका दिन अर्थात् भदौ 16 गते राति मात्रै पनि अफगानिस्तानको राजधानी काबुल स्थित ग्रीन भिलेज क्याम्पमा आत्मघाती विस्फोटमा परेर दुई नेपालीले ज्यान गुमाउनु पर्यो। चितवन स्थित भरतपुर महानगरपालिका 21 का कृष्ण थापा र रोल्पाका चन्द्र पुनको परिवार यतिबेला शोकमा डुबेको छ। पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा अध्यक्ष पुष्पकमल दाहालले भारतीय दूतावास र नेपालको परराष्ट्र मन्त्रालयका अधिकारी मार्फत पहल गरेपछि आतंककारी हमलामा मारिएका दुईजनाको शव नेपाल ल्याएर अन्तिम दाह संस्कार गरिए पनि यस्तो पीडा सहने परिवारको संख्या दिन प्रतिदिन बढिरहेको छ। आगामी दशैंमा फर्किएपछि कहिल्यै अफगानिस्तान जान्न भन्दै भदौ 1 गते मात्रै अफगान फर्किएका चितवनका थापाको कहिल्यै घर नफर्किने गरी अवसान भएपछि परिवारमा सन्नाटा छाएको छ। फर्किएर बन्दै गरेको नयाँ घरमा बस्ने रहर सदाका लागि अपुरो भएको छ भने थापाका 78 वर्षीय बुवा र आमा पुत्र वियोगको पीडाले विक्षिप्त छन्।
हामीलाई चाहिँ बाबुआमासँग परिवारसँग पनि त्यति साह्रो मिलाप चाहिँ हुनलाई उसले अलि कस्तो कस्तो गर्यो, उसलाई त्यो घटना हुनु रहेछ, यहीँको उसलाई घटना देखाइसकेको रहेछ, तर उसले नबुझिकन नसोचिकन गएछ।
उसले पठाउनु जोड गरिसकेको थियो, तर मेरो छोराको आज कति 5 दिन भयो कति।
काबुल घटनामा आफन्त गुमाएकाहरू सोच्नै नसकिने पीडामा छन्। कोहीले छोरा, कोहीले दाइ भाइ त कोहीले श्रीमान गुमाएर आँसु झार्दै भक्कानिनु पर्दाको अवस्थाले धेरैलाई रुवाउँछ।
एकछिन चार्ज गर अनि म फेरि कल गर्छु भन्नुभयो। म मोबाइल चार्जमा राखेर निदाइछु। त्यसपछि नाइट ड्युटी हो, भोलि चाहिँ दिनभरि सुत्नु होला बुढो भन्ने फोन गरिनँ। जहिले राति 9 बजेपछि हो फोन आउने, 9 बजेसम्म फोन आएन। अनि त्यसपछि कल ट्राई गरेँ, स्विच अफ भयो यता नि।
हामीले यहाँ प्रस्तुत गरेको यो प्रतिनिधि पीडा मात्रै हो। रोल्पासहित आफन्त गुमाउने देशभरका परिवारको पीडा यस्तै यस्तै छ। 15 वर्षको अवधिमा मात्रै पनि युद्धग्रस्त देशमा रोजगारीका लागि पुगेका 27 नेपाली विद्रोही समूह र आतंककारी आक्रमणको निशानामा परेका छन्। अफगानिस्तान, लिबिया र इराकमा मात्रै पछिल्लो 15 वर्षमा 27 जना नेपाली आतंककारी आक्रमण र आतंकवादी समूहबाट मारिएका छन् भने रोजगारदाताको हिंसामा पर्नेहरूको संख्या निकै ठूलो छ। यहाँ अलपत्र बन्ने र समस्यामा पर्नेमा सबैभन्दा बढी घरेलु कामदारका रूपमा लिबिया हुँदै लगिएका महिलाहरू छन्। 3 वर्ष अघि अर्थात् 2073 साल असारमा रोजगारका लागि अफगानिस्तानको राजधानी काबुलमा भएको बम आक्रमणमा ज्यान गुमाएका थिए। इराक पुगेका 12 जना नेपाली आतंकवादी संगठनको कब्जामा मात्रै परेनन्। 2061 साल भदौ 15 गते उनीहरूको विभत्स हत्या भएको भिडियो सार्वजनिक हुँदा देश नै शोकमा डुब्यो। दलाल मार्फत अन्य देश जाँदा धेरै नेपाली लिबियामा फस्ने गरेका छन्। गैर कानुनी बाटो हुँदै इराक पुग्ने कामदारको संख्या 50,000 नागेको छ भने युएई हुँदै रोजगारका लागि अफगानिस्तान पुग्नेको संख्या 25 देखि 30,000 रहेको सरकारी अनुमान छ। मेन पावर मार्फत रोजगारीमा गएकाहरूलाई समेत समस्या मुक्त बनाउन नसकिरहेको सरकारले दलाल मार्फत प्रतिबन्धित मुलुक पुगेर समस्यामा परेकाहरूको उद्धार गर्न नसक्दा जोखिम बढिरहेको छ। वैदेशिक रोजगारीका क्रममा विदेशमा मृत्यु भएकाहरूको तथ्याङ्कले पनि जोखिम बढ्दै गरेको देखिन्छ। 10 वर्षमा वैदेशिक रोजगारमा गएका 7,455को मृत्यु भएको छ। यो अवधिमा सबैभन्दा बढी मलेसियामा 2,670 युवाले ज्यान गुमाएका छन्। साउदी अरेबियामा 2,035, कतारमा 1,457, संयुक्त अरब इमिरेट्स युएमा 604 र अन्य मुलुकमा 689 जना नेपाली कामदारले ज्यान गुमाएको सरकारी तथ्याङ्क छ। एक दशकको अवधिमा 1,252 युवा अङ्गभङ्ग भएर स्वदेश फर्किएका छन् भने अहिले पनि 27 नेपाली युवा विदेशी अस्पतालको कोमामा छन्। विदेशी भूमिमा पुगेर ज्यान गुमाउनेको परिवार शोकमा डुब्दै गर्दा अलपत्र परेका र घाइते भई फर्किएको परिवारमा थप पीडा थपिएको छ। यति मात्रै होइन, धेरै कमाउने र विकसित राष्ट्रमा उच्च स्तरको जीवनयापन गर्ने लोभमा पर्दा दलालको फन्दामा पर्ने नेपालीहरूको सङ्ख्या पनि दिन प्रतिदिन बढिरहेको छ। विदेश यात्राको जोखिम कम गर्न लोभ र सुविधा मात्रै नहेरेर व्यक्ति स्वयं पनि सचेत बनौँ अनि नागरिकप्रतिको दायित्वमा राज्य जिम्मेवार र चनाखो बनोस्।
श्रम स्वीकृति भएका देशमा मेन पावर मार्फत गएकाहरू नै समस्यामा पर्दा समेत नागरिकप्रतिको दायित्व बोध नगर्ने सरकारले गैरकानुनी बाटोबाट परदेशिनेको समस्या समाधान गर्ला भनेर सोच्नु नै मूर्खता हो। तर सधैँ राज्य, देश र नागरिकप्रतिको दायित्वबाट भाग्न भने मिल्दैन। आफ्ना नागरिक समस्यामा पर्दा शासक प्रशासकलाई पीडा हुनुपर्छ। सिङ्गो राष्ट्र समस्यामा पर्नेहरूको उद्धार र व्यवस्थापनमा जुट्नुपर्छ। बस हामी सबैको चाहना यति। अब कुरा गरौँ बजार अनुगमनको। सरकारको नियमन र अनुगमन फितल हुँदा बजारमा मनपरीले हद नागेको छ। बेला मौकामा साइत हेरेर जसरी बजार अनुगमन त हुन्छ, तर उपभोक्ताले कहिल्यै राहतको अनुभूति गर्न पाइरहेका छैनन्। बरु अनुगमन अधिकारीले ठुला र सानालाई विभेद गरेको, लेनदेन गरेको भन्दै आलोचना खेप्नु परिरहेको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागसँग अनुगमनमा पुग्दा हामीले कैद गरेका केही स्थलगत तथ्यसहितको रिपोर्ट अबका क्रममा।
हामीले राजधानीमा पानी, खाद्य तथा पेय पदार्थमा व्यवसाय र उद्योगीले गरेको मनोमानी देखाएपछि यति बेला बजार अनुगमनले तीव्रता पाएको छ। उपभोक्ताको गुनासोबारे वास्तविकता बुझ्न खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागसँगै हाम्रो टिमले पनि खबर अनुगमन गरिरहेको छ। आइतबार गुण नियन्त्रण विभागसँगै हामी ललितपुरको धापाखेलमा रहेको नेपाल डेरी प्रणालीमा पुग्यौँ। गजबको अनुगमनका के दृश्यहरू देखाउँछु। यो चाहिँ गजबको अनुगमन यस्ता निकायहरूमा यो गजबको अनुगमन हुँदाखेरि राज्य संयन्त्रमा अनुगमन गर्ने निकाय, अनुगमन गर्ने अड्डासम्म यस्ता व्यवसायको पहुँच कसरी हुन्छ, त्यसको एउटा नमुना हो यो अनुगमनको दृश्य।
ए यहाँ डेप्टी कृषिबाट यो मोनिटरिङमा आउनुभएको रहेछ ईश्वरी सर होइन। उहाँहरूको चाहिँ एउटाले के गरेछ भन्दाखेरि त्यो अलिकति 2-4 दिन अगाडि एउटा स्विचको चाहिँ नि त्यो के कम्प्लेन गरेछ क्या त्यो अनि त्यसैको लागि के रहेछ, कसरी चाहिँ प्रडक्सन ऊ रहेछ भनेर उहाँले जाँच गर्न आउनुभएको अरे। अनि मैले चाहिँ नेपालीजीलाई म बोलाएको छु, अनि त्यहाँ गएर चाहिँ के के भएको रहेछ त्यहाँ उसको उहाँले गर्नुहुन्छ भने है होइन त्यो त मैले भनिसकेको छु, उहाँ बाहिर मात्रै जानुभएको छ। हस्, अथवा चाहिँ हाम्रो यही।
होइन, यस्तो हो सर, हामीले बेकरी आइटमहरू त्यो बेकरी आइटम हामीले त्यो चाहिँ राखेको छ कि बेकरी आइटम यसलाई कति दिनमा हाम्रो सेल्फ लाइफभित्र त त्यो सस्टेन हुन्छ कि भनेर हेर्छौँ नि।
त्यो पर्छ पर्छ किन हामी ट्रेनिङमा यिनै कुराहरू भन्छौँ, अनि त्यो हामीले भनेको कुरो यहाँ लागु भएन भने त फेरि के मतलब?
बजार अनुगमन पनि थरीथरी।
साना उद्योगमा बल मिच्याई तर ठुला उद्योगमा भने नरमपना। विभागले ठुला उद्योगीसँग नरम व्यवहार देखाएपछि भने हामी छक्क पर्यौँ, जुन माथिको दृश्यले प्रश्न पार्छ। नेपाल डेरीले भदौ 17 देखि 23 सम्म बजारमा पठाएको रसबरीमा अखाद्य वस्तु भेटिएको भन्दै अनुगमन गर्न पुगेको विभागको टोलीले उत्पादन हुने स्थलको अनुगमन नै नगरी नमुना परीक्षणका लागि केही स्याम्पल लियो। स्याम्पल लिने क्रममा नेपाल डेरीले नै सञ्चालन गरेको बाहिरी बिक्री कक्षमा बेच्न राखिएका बेकरी लगायत अन्य खाद्य पदार्थ समेत उत्पादन र उपभोग गर्न मिल्ने मिति नै नराखी धमाधम बिक्री भइरहेको थियो। थाहै नपाएको जस्तो गर्ने विभागको टोलीलाई हामीले नै जानकारी गरायौँ। हेर्नुहोस्, यो मोमो मैले देखाइहालेँ तपाईँलाई। यो कुकिजहरू छ, यत्रो कुकिजहरू हामीले कति विश्वासमा खान्छौँ, एउटा राम्रो ब्रान्ड, राम्रो प्रडक्ट, राम्रो कम्पनी भनेर यत्रो चिजहरू हेर्नुहोस्। यो यसको न उत्पादन मिति छ होला, यो आज बनेको भनेर यहाँ कम्पनीले, यहाँ कम्पनीका सञ्चालकले भने पनि हामीले पत्याउने आधार के त? कम्तीमा यसको उत्पादन मिति र उपभोग गर्न मिल्ने मिति किन टाँस्दैनन् यत्रा ठुला कम्पनीले पनि? यो एउटा ठुलो लापरवाही हो, आम उपभोक्ताको स्वास्थ्यसँग खेलबाड हो। र हेर्नुहोस्, यो जुन सामग्रीहरू छ, यो खाने खाद्य वस्तुहरू छ, यसमा कुनैमा पनि डेट छैन। म तपाईँलाई देखाइरहेको छु। यो नेपाल डेरी जुन हात्तीवनमा छ, ललितपुरको हात्तीवनमा छ, यसका सञ्चालक को होला पहुँच, राजनीतिक पहुँच या आफ्नो जुनसुकै लेभलको पहुँच होला, तर आम उपभोक्ता र सरकारी निकायको नियमनभित्र रहेर चाहिँ व्यापार व्यवसाय गर्नै पर्छ, जोसुकै होस्। धमाधम उत्पादन र उपभोग गर्ने मिति बिना नै खाद्य पदार्थहरू बिक्री गरेको भन्दै विभागको टोलीले केही सामान जफत गर्यो। 3 दिनभित्र सञ्चालकसहित विभागमा उपस्थित हुन निर्देशन दियो। नेपाल डेरीको खबर अनुगमन पश्चात सातोबाटो स्थित सेल्सबेरीमा पुगेको अनुगमन टोलीले नेपाल डेरीका भदौ 17 देखि 23 गतेसम्म बजारमा आएको रसबरी माग गर्यो। दुईवटा मात्र रसबरी बाँकी रहेको थियो, जसलाई विभागको टोलीले जफत गर्यो। भाटभटेनी, बिगमार्ट, सेल्सबेरी लगायत व्यापारिक केन्द्रहरूमा आफ्ना उत्पादन बढी खपत गर्दै आएको नेपाल डेरीको यस्तो लापरवाहीका कारण आम उपभोक्ताको स्वास्थ्यमा यस उद्योगले गम्भीर खेलबाड गरिरहेको प्रश्न देखिन्छ। माथिल्ला निकायसम्म साँठगाँठ रहेको यस उद्योगलाई कारवाही होला त? हामी निरन्तर फलोअप गरिरहनेछौँ। सेल्सबेरीपछि विभागको अनुगमन टोली ललितपुरको ताल्चीखेलमा रहेको दि शेर्पा बेकरीमा पुग्दा उस्तै फोहोर खाद्य वस्तुमा उत्पादन र उपभोग्य गर्ने मिति नै टाँस नगरेको भेटियो। डेट छैन सर, यो डेट खै दिदी यसमा?
डेट छैन।
त्यसमा अब डेट आज यहाँ बत्ती गइरहेछ, त्यसै कारणले बत्ती नै रहेछ।
अनि हेर्नुहोस् त, तपाईँले यहाँ चाहिँ कहीँ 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 राख्नु भएको छ।
बत्ती गयो नि, डेट हाल्नु परेन।
यहाँ छ डेट।
बत्तीमा राखेर छ, तर आज चाहिँ यो बत्ती गएको भएर यहाँनिर।
अनि डेट न यसो डेट त हाल्नै पर्छ, डेट नहालेपछि
झिङ्गाहरू भनेको छ, न उत्पादनको डेट छ, न उपभोग गर्ने डेट छ। बजारमा जस्तो पठाइदियो व्यवसायले त्यस्तै खानुपर्ने उपभोक्ताले कहिलेसम्म? शेर्पा बेकरीका सञ्चालक भन्दै थिए, गल्ती भएको छ, हामी सुधार गर्छौँ। केही सामानहरू खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको टोलीले नियन्त्रणमा लिएको छ, केही जफत गरेको छ र उहाँलाई सचेत गराएको छ र सम्पूर्ण सामग्री लिँदाखेरि एउटा व्यावहारिक रूपमा व्यवसायलाई पनि अप्ठ्यारो पर्ने भएको हुनाले केही स्याम्पलिङका रूपमा पनि सामान लिएको छ। यो अहिले के तपाईँको सामान उठायो खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको टोलीले, तपाईँको उद्योग निरीक्षण गर्यो, के भन्नुहुन्छ यसलाई?
त्यो सरकारको नियममा चाहिँ गर्नुपर्छ। सरकारको नियमअनुसार मैले चाहिँ अलिकति बदमासै गरेँ भन्नु पर्ला।
यो सरकारको नियमअनुसार चाहिँ गर्नुपर्नेमा अलिकति बदमासी तपाईँले गर्नुभयो।
त्यसले त्यसैले हजुर मलाई अब मैले डेट राख्नु सकिनँ, राखिनँ।
18 वर्ष 19 वर्षदेखि काम गरेको मान्छे तपाईँलाई जानकारी हुनुपर्ने हो नि, होइन?
हो, तर चाहिँ बाई the mistake भएछ।
अब सचिनुहुन्छ तपाईँ?
भोलिदेखि म गर्छु, लागु गर्छु म।
बजार अस्तव्यस्त छ, सरकारको नियन्त्रणमा छैन। व्यवसायले जस्तो उत्पादन गर्यो त्यस्तै खान बाध्य छन् आम उपभोक्ता। हामीले खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागसँगै गरिएको बजार अनुगमनको व्यवसायलाई हतोत्साहित बनाउनु हुँदै होइन, तर अनुगमन भएन भन्दैमा उपभोक्ताको स्वास्थ्यमा खेलवाड गर्ने अधिकार कसैलाई छैन।
कालोबजारी र बिचौलाहरू मालामाल बन्दा सिङ्गो राज्य संयन्त्र गुपचुप।
गुणस्तर कायम गर्दै बजार मूल्य नियन्त्रण गर्ने बारेमा सरकारी संयन्त्र सफल बनिरहेका छैनन्। यति बेला हामी यो विषयलाई थाती राखेर कोही दर्शक हामीसँग केही गुनासो र जानकारीसहित सम्पर्कमा आउनुभएको खबर प्राप्त भएको छ। हामी उहाँलाई पहिला उसमा लिन्छौँ, त्यसपछि हामी यो प्रक्रियालाई, यो विषयवस्तुलाई पुनः अगाडि बढाउनेछौँ। को हुनुहुन्छ यति बेला हाम्रो टेलिफोन संवादमा? यहाँलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। को कहाँबाट बोल्दै हुनुहुन्छ, यहाँको परिचयसहित के हो समस्या, के जानकारी दिँदै हुनुहुन्छ बताइदिनुहोस् न।
नमस्कार सर, मेरो नाम घनश्याम लामा।
घनश्याम लामा, कहाँबाट बोल्दै हुनुहुन्छ हजुर?
हजुर, मेरो घर काठमाडौँ जिल्ला गागलफेदी भन्ने ठाउँमा हो सर। मेरो समस्या चाहिँ अस्ति मेरो 6 महिना भइसक्यो उच्च अदालतबाट चाहिँ यो निजी गुठीको मेरो जग्गा चाहिँ उच्च अदालतबाट फैसला भएर मेरो नाममा रैकर बनाइदिने भनेर चाहिँ उच्च अदालतबाट फैसला भएर आएको। त्यो आएको जग्गा साखु मालपोत कार्यालयले मलाई कहिले उहाँ उसमा भूमि सुधार कार्यालय जाऊ भन्यो, कहिले भूमि सुधार विभाग जाऊ भन्यो, कहिले चाहिँ त्यो उसमा जाऊ भन्यो। त्यो भन्दा भन्दै मलाई चाहिँ सरकारी वकिल कार्यालयमा जाऊ भन्यो। त्यो सबैले हामीले गर्ने हो होइन, यसले निर्बस गरेको भनेर सरकारी वकिलले।
भनेपछि यहाँले उच्च अदालत पाटनले यहाँको पक्षमा फैसला गर्यो, यहाँलाई चाहिँ गुठीको त्यो रैकर सम्बन्धी भोगचलन गरेको अनुसार चाहिँ पाउनुपर्छ भन्यो, तर साखु मालपोतले चाहिँ यहाँलाई दुःख दिने काम गर्यो, यता जा उता जा भनेर झमेला गर्यो। कतै उहाँहरूले लेनदेन केही पैसा चाहियो, हामीलाई चाहिँ केही पैसा बुझायो भने दिन्छु, त्यस्तो तपाईँसँग अपेक्षा गरेका त होइन नि, यस्तो केही शङ्का पाउनु भएको छ?
हजुर, त्यो शङ्का त मैले कसरी पाएँ भने सायद त्यसरी दिएको भए मेरो हुन्थ्यो होला सर। त्यो नभइसकेपछि मलाई चाहिँ भूमि सुधार मन्त्रालय पठायो। भूमि सुधार मन्त्रालयमा म भूमि सुधार मन्त्रालय पनि 2 महिना अल्मल्यो आयो। अल्मलेपछि आज बल्ल मैले चाहिँ के हो सर, यो गरिबको चाहिँ सुन्नु हुँदैन, अब म जाने ठाउँ कहाँ हो त सर? अब मैले गर्नु पऱ्यो के, प्रधान म मन्त्री कार्य उसमा जान्छु भनेपछि आज कानुन मन्त्रालय पठायो। कानुन मन्त्रालय पठाइसकेपछि अनि त्यहाँबाट म आज कानुन मन्त्रालयबाट चाहिँ चलाएको छ हजुर। अब कानुन मन्त्रालयले भोलि डिसिजन दिन्छ भनेको छ। त्यस कारणले गर्दा मलाई एकदम कहिले भूमि सुधार विभाग पठाउने, कहिले चाहिँ त्यो सरकारी वकिल कहाँ पठाउने। सरकारी वकिलले के भन्यो भने यसले निर्बस गरेको यो हामीलाई यो सुनाउनु पर्ने नि होइन कि जाने भए पुनर्वेदनमा जानु पऱ्यो भने कि पुनर्वेदनमा जानु कि यो जग्गा चाहिँ तपाईँले के गर्नुभयो तपाईँले भनेर भन्दाखेरि हामी पुनर्वेदन जाँदैन भन्छ। त्यस्तो ढङ्गले मलाई घुमा घुमेर।
हुन्छ, यहाँको हामीले समस्या बुझ्यौँ। यहाँले चाहिँ उच्च अदालत पाटनबाट जुन एउटा भोगाधिकार पाउने गरी चाहिँ जग्गाको समेतो पाउने गरी फैसला भयो, यसमा साखु मालपोतले यहाँलाई अल्झाइरहेको छ र दुःख दिएको भन्ने हामीले जानकारी प्राप्त गऱ्यौँ। यहाँसँग हामी यसको बारेमा थप यहाँसँग आवश्यक कागजात लिएर यसको बारेमा हामी फलोअप गरेर यहाँको समस्या समाधानको निम्ति सहयोग पनि गर्नेछौँ। र सँगसँगै यति बेला हामीलाई हेर्दै र सुन्दै हुनुहुन्छ भने साखु मालपोत र सँगसँगै हामी यो अदालत सँगसँगै स्थानीय सरकारलाई यहीँबाट भन्न चाहन्छौँ र योसँग सम्बन्ध राख्ने राज्यका निकायहरूलाई यहीँबाट पनि भन्न चाहन्छौँ, दुखी गरिबले दुःख गरेर एउटा आफ्नो भोगाधिकार पाएको जग्गामा त्यसको स्वामित्वमा अदालतबाट समेत फैसला भएर आउँदा जालजेल नगरियोस्, उनीहरूलाई दुःख दिने समस्यामा पार्ने काम नगरियोस्। यसले राज्यप्रतिको नागरिकको विश्वास झनै गुमाउनेछ। हामी यहीँबाट साखु मालपोतलाई भन्छौँ र सँगै यसलाई हेर्ने स्थानीय सरकारलाई पनि भन्छौँ, यो समस्या घनश्याम लामा जो गागल फेदीको हुनुहुन्छ उहाँको समस्या समाधानका निम्ति तत्काल पहल होस्, अदालतको आदेशलाई सम्मान गरियोस् र हामी पनि यसको बारेमा फलोअप गरेर थप कार्यक्रम प्रसारण गर्नेछौँ। यहाँलाई धन्यवाद। उपभोक्तालाई राहत दिन आखिर किन सरकार असफल बनिरहेको छ त? मनलाग्दी गर्ने ठुलाबडामाथि राज्यको नियमन र कारबाही हुनुपर्छ। यसको बारेमा हामीले जुन अनुगमन अधिकारीसँग पनि छोटो संवाद गरेका छौँ। अनुगमन गर्दा किन बजारमा उपभोक्तालाई राहत दिन सकिएको छैन, यसको बारेमा जुन स्थलगत खबर बजार अनुगमन गएका बजार अनुगमन अधिकृतसँग गरिएको संवाद अबको क्रममा।
व्यवसाय किन सुध्रिँदैनन्? यो निरन्तरता कहिलेसम्म? यो नसुध्रिने बानी, यो परिपाटी जहिले पनि तपाईँहरू जानुपर्ने, जहिले पनि सामान ल्याउनु पर्ने, जफत गर्नुपर्ने, नष्ट गर्नुपर्ने, कहिलेसम्म?
यसो छ, यो कस्तो रहेछ भन्दाखेरि चाहिँ हाम्रो देशमा चाडबाड आउँछन् होइन, चाडबाडको बेलामा चाहिँ खाद्यवस्तुको खपत बढी मात्रा हुने, डिमान्ड बढी हुने, सप्लाई कम हुने हैन। र डिमान्ड र सप्लाई बिचको जुन एउटा ग्याप हो, त्यो ग्याप चाहिँ एकदमै बढी हुने भएको कारणले गर्दा खाद्यवस्तुमा अवाञ्छनीय क्रियाकलापहरू भएको चाहिँ हामीले पायौँ। र यो क्रममा चाहिँ आम उपभोक्ताको जनगुनासोलाई सम्बोधन गर्ने क्रममा आज हामी ललितपुरको चाहिँ यो नेपाल डेरी, जहाँ चाहिँ मिठाईजन्य वस्तुहरू उत्पादन हुन्छन्, दुग्धजन्य वस्तुहरू उत्पादन हुन्छन्, अनुगमन गरौँ र उसले आफ्नो चेनमा बिक्री वितरण गर्ने ठाउँहरूमा चाहिँ अनुगमन गऱ्यौँ। त्यहाँ चाहिँ यो मिठाईजन्य वस्तुहरूमा चाहिँ जस्तो मैले अघि भन्न खोजेको कुरो के भने फादर्स डे थियो अस्ति, तिहारको बेला थियो, खपत बढी थियो, तिज थियो होइन। त्यो तिजमा चाहिँ एकदम डिमान्ड बढी भयो नि त, सप्लाई कम भएको कारणले गर्दा रसभरिमा एकदम स्लाइमी रोपिनेस भएको कारणले गर्दाखेरि चाहिँ गुनासो आएको थियो। त्यो सम्बोधन गर्ने क्रममा हामी त्यहाँ गयौँ। अब यहाँले भन्नुभएको कुरो मैले के जोड्न खोजेँ भन्दाखेरि डिमान्ड बढी हुन्छ, सप्लाई कम हुन्छ। डिमान्ड र सप्लाईको बिचमा ग्याप बढी किन भयो त? त्यो फाइदा उठाउनको लागि चाहिँ उनीहरूले मौकामा चौका हाल्छन् होइन।
व्यवसायीले मौकामा चौका हाने।
थोरै समयमा धेरै प्रफिट ओरिएन्टेड भएर नाफा कमाउने उद्देश्यले अवाञ्छनीय क्रियाकलाप भएको र यही क्रममा हामीले चाहिँ आज जफत पनि गऱ्यौँ। यहाँलाई सर्वविदितै छ, नमुना पनि सङ्कलन गरेका छौँ। बेकरी उद्योगहरू भयो, त्यस्तै सेल्सबेरी भयो होइन, त्यस्तै हामीले नेपाल डेरीको पनि कति सामान उठाएका छौँ। अब यो चलिरहन्छ सर। अब यो क्रियाकलाप खाद्य ऐन अनुसार हामी कार्यक्रम गरिरहन्छौँ, गुनासो आइरहन्छ, यहाँहरूले पनि हामीलाई सहयोग गरिराख्नुपर्छ। त्यही हो।
बजार अनुगमन सरकारी अधिकारीको बजारमा उपस्थिति देखाउने एउटा अभियान मात्रै नबनोस्। हामी यति भन्छौँ, यो बजार अनुगमन अथवा सरकारको उपस्थितिले उपभोक्ताले खास अर्थमा न्याय पाउन् अथवा राहत पाउन्, हामी यति भन्छौँ। अब एकैछिन विश्रामपछि काठमाडौँ स्थित कलङ्की मालपोत कार्यालयमा गरिएको खबर अनुगमनसहित उपस्थित हुनेछौँ। हामी सँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। हामीले हरेक कार्यक्रम अघि सरकारी तथा निजी जुन कुनै कार्यालयमा पुगेर त्यहाँबाट प्राप्त सेवा अनि भए गरेका कमजोरी बारेको स्थलगत वस्तुस्थिति देखाउँदै आएका छौँ। आज हामी काठमाडौँ स्थित कलङ्की मालपोत कार्यालयमा पुगेका छौँ। कर्मचारीको उपस्थिति र सेवा प्रवाहबारेको स्थलगत खबर अनुगमन अबका क्रममा।
नमस्कार, इजलास छड्केमा यहाँहरूलाई हार्दिक स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओली र पद्मा कुमारी अर्यालले उद्घाटन गरेर नमुना मालपोतका रूपमा घोषणा गरेको आज यो मालपोतको खबर अनुगमन गर्दैछौँ। हुन त देशभर करिब 150को हाराहारीमा रहेका मालपोतहरूमध्ये यसलाई नमुना मालपोत घोषणा गरेर अन्य सबैलाई डिजिटलमा लैजाने भनेर सरकारले उद्घोष गरिसकेको छ। तर यो डिजिटल अर्थात् नमुना मालपोत घोषणा भएको यो मालपोतको वास्तविकता के छ त? के वास्तवमै आम सेवाग्राहीले एक घन्टाभित्रै सेवा पाएका छन्? के सम्पूर्ण कुराहरू डिजिटलाइज भएको छ या त्यस्तै पुरानै अवस्था छ? आम सेवाग्राहीको गुनासो, झन्झटिलो र आउँदाखेरि बारम्बार शास्ति मात्रै खेप्नुपर्ने के छ अवस्था? कार्यालयभित्रबाट खोज्नेछौँ, लागौँ कार्यालयतर्फ। समृद्ध नेपाल, सुखी नेपाली। र यसै गरी म भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार गर्न दिन्न, म देश र जनताका लागि इमान्दार भएर काम गर्ने प्रतिज्ञा गर्दछु भनिरहँदाखेरि राष्ट्र सेवक कर्मचारीहरू, यातायात कार्यालय, मालपोत कार्यालय र प्राविधिक कर्मचारीले अख्तियारभरि बराउ भइरहन्छ। दर्ता चलानी घडीमा 10 बजेर यति बेला 6 मिनट गएको छ। मैले यहाँ कुनै कर्मचारी देखेको छैन। तपाईँ ढिला हुनुभएको छ नि आज है?
म माथि गएको थिएँ हाकिम सरका माथि।
ए
अहिले आउन त।
हजुर, तपाईँको परिचय पत्र छैन?
मेरो परिचय पत्र छ, अब लगाउन लागेको सिटमा बस्दा।
ए अनि यहाँ कतिजना हुनुहुन्छ तपाईँहरू?
म एकजना मात्रै छु।
एकजना मात्रै हुनुहुन्छ? म आउन सक्छु सर? के गर्दै हुनुहुन्छ?
अब भर्खरै 10 बज्यो, हाजिर गरियो। अब सेवाग्राही आएपछि सेवा दिनलाई तत्पर।
कतिजना हुनुहुन्छ यो फाँटमा?
हामी यो फाँटमा 4जना, 2जना मुद्दा अनि कम्प्युटर रजिस्ट्रेसन गरेर हामी 5जना छौँ।
यो कुर्सीमा तपाईँ एकजना देखेँ मैले, त्यो कुर्सीमा आउनु भएको छैन अझै?
एकजना आउनु भएको छैन।
अझै परको कुर्सी पनि आउनु भएको छैन।
हजुर, माथि के हुन्छ भने हाम्रो फर्स्ट आवरमा, यो 0 आवरमा हाम्रो मिटिङ हुन्छ, समस्याका बारेमा के के गर्ने भन्ने विषयमा।
यो कलङ्की स्थित मालपोत कार्यालय जुन नमुना कार्यालय भनिएको छ, यहाँ को हुनुहुन्छ मैले देखिरहेको छुइनँ, आउनुभएको छैन। नमुना कार्यालय भनेपछि समयको महत्त्व, कर्मचारीको पोसाक, परिचय पत्र, बोल्ने शैली, एउटा यो नमुना कार्यालय घोषणा भइरहँदाखेरि यसको प्रयोगले एउटा सन्देश र म्यासेज पनि अरू कार्यालयका लागि जानुपर्छ। यहाँ पनि मैले देखिरहेको छु, सम्भवतः यहाँ छिर्न मिल्दैन होला, म यहीँबाट कुराकानी गर्ने प्रयास गर्छु। कतिजना हुनुहुन्छ यो कक्षामा तपाईँहरू?
हामी 5जना।
5जना हुनुहुन्छ, जम्मा एकजना हुनुहुन्छ, तपाईँ 4जना कहाँ जानुभयो?
उहाँ बिहानदेखि काम गरेर अहिले खाना खान जानुभएको छ यहीँ क्यान्टिनमा।
हजुर हजुर,
पूर्जाहरू बनाउनु भयो अनि चलानहरू बनाएर सर चाहिँ माथि हुनुहुन्छ।
अनि अरू दुईजना
सर माथि।
हामी यहाँ कामको लागि आएको।
कामको लागि आउनुभयो, लेखापढी गर्नुहुन्छ?
हजुर, होइन,
कहाँबाट आउनुभयो, के कामको लागि आउनुभयो?
यो एउटा म त्यो रोकासोका के छ भनेर बुझ्न आएको
के छ सजिलो गाह्रो के छ यहाँबाट सेवा लिनलाई?
अलिकति, किनभने सर यो त मालपोतमा अलिकति गाह्रै छ, गाह्रै छ काम गर्नलाई।
गाह्रै छ। प्रधानमन्त्रीले र जो सम्बन्धित मन्त्री हुनुहुन्छ पद्मा कुमारी अर्याल, उहाँले चाहिँ यो एउटा नमुना मालपोत कार्यालय हो, यहाँ 1 घन्टाभित्र सबै काम हुन्छ सेवाग्राहीलाई भनेर आम सञ्चार माध्यममा र हामीलाई जानकारी दिएको उहाँहरूले हो।
मन्त्रीज्यूले
त्यो अनुसार यहाँ छ या छैन तपाईँहरू?
त्यो हुन सकेको छैन, छैन।
छैन,
तपाईँको सानो कामको लागि पनि 2-4 घन्टा कुर्नुपर्छ,
त्यस्तै छ अवस्था, पहिला जस्तो थियो त्यस्तै छ।
त्यस्तै छ।
सेवाग्राहीसँग पनि हामी जोड्छौँ। एकजना मैले पूजा लिएर आएको देखिरहेको छु दाइ, कति बजीदेखि आउनु, भर्खरै आउनुभयो?
हजुर,
के कामको लागि आउनुभयो?
यहाँ रोका थियो, हिजो पास भएको, छाप लाउन छुट्यो थियो, अनि त्यो छाप लाउनु।
कति दिनमा काम गर्ने तपाईँको यहाँ? जस्तै यो कार्यालयले 1 घन्टाभित्र सेवा दिन्छ, यो नमुना कार्यालय हो भनेर सरकारले घोषणा गरेर उद्घाटन गरेको कार्यालय हो। गाह्रो सजिलो कतिको छ यहाँ सेवा लिनलाई तपाईँलाई?
पहिला त अब सबै कुरो ऊ नहुँदाखेरि चाहिँ गाह्रो थियो, अहिले बिस्तारै सिस्टममा आउँदैछ।
र यसभन्दा माथिको फ्लोरमा जान्छौँ हामी। निकै सफा छ कार्यालय, कुर्सीहरू पनि राखिएको छ, निकै व्यवस्थापन राम्रो तरिकाले व्यवस्थापन पनि गरिएको छ। के कामको लागि आउनुभयो आमा तपाईँ?
मेरो यो प्रमाण पूर्जा हरायो, लाल पूर्जा त राजीनामा कागज त छ, यो गराउने भनेर आएको के अरे।
कति दिन भयो यहाँ आउनुभएको?
होइन, अब भर्खरै आउँदैछु।
भर्खरै आउँदै हुनुहुन्छ। के भन्नुभयो, काम हुन्छ हुँदैन के भन्नुभयो?
सम्बन्धित वडाको सिफारिस लिएर आउनुहोस् भनेर भन्नुभयो।
के सर मोबाइल खेल्दै हुनुहुन्छ क्या?
होइन, खेले छैन।
के गर्दै हुनुहुन्छ सर आज?
आज खासै चाहिँ अब सेवाग्राही आइपुगेको छैन होइन, त्यसको कारण अब वेटिङमै छ।
कतिजना हुनुहुन्छ यो कक्षामा तपाईँहरू?
हामी चाहिँ यो कक्षामा 3 2 5 5 4 9 जति यो कुर्सीहरूमा त्यो दुईवटा कुर्सी खाली हो, अरू चाहिँ यो पनि खाली हुन्छ है, अरू चाहिँ
हजुर, दुईजना चाहिँ देखेनौँ हामी, तिनजना दुईजना देखेनौँ, त्यो दुईवटा कुर्सी बाहेक दुईजना देखेनौँ। कहाँ हुनुहुन्छ उहाँहरू दुईजना? आइपुग्नु भएको छैन अरू?
उहाँहरू अब आइसक्नु भएको छ, माथि हाकिम साहब हुनुहुन्छ।
स्वागत छ सरलाई।
धन्यवाद।
माथि हुनुहुन्थ्यो?
हजुर, म माथि थिएँ, कार्यालय प्रमुखको कोठामा थिएँ।
हजुर, के छलफल थियो सर?
भेटघाट छलफल।
हजुर, के छ यो कक्षामा कतिजना हुनुहुन्छ, को आइपुग्नु भएको छैन सर?
हाम्रो यो कक्षामा कम्प्युटरको साथी आइपुग्नु भएको छैन, उहाँले हाफ क्याबी भन्नुभएको छ मलाई नै।
हजुर,
रजिस्ट्रेसनको साथी आइपुग्नु भएको देखिनँ र अर्को मोठको साथीले पनि आज बिदा बस्नुभएको छ।
सेवाग्राहीको चाप अनि यहाँबाट प्रभाव हेरेको सेवामा तपाईँहरूलाई कठिनाइ समस्या?
सामान्य कठिनाइ हुनु स्वाभाविकै हो, खासै त्यस्तो धेरै कठिनाइको महसुस गरेको छैन र सेवा प्रवाह के अरे राम्ररी भइराखेको भन्ने महसुस भइराखेको छ।
दीपक दाहाल, नारायण श्रेष्ठ, रामचन्द्र महर्जन, विनोद गिरी, उत्तरा खड्का, तेज नारायण श्रेष्ठ। तपाईँ यही फाँटको हो? तपाईँको शुभ नाम? यहाँ कोही आउनु भएको छैन? आउँदै हुनुहुन्छ भनेको जति बजे आए पनि हुन्छ क्या? 10:30 बजे आएको कर्मचारी 5:30सम्म बस्नुहुन्छ र? यो फाँटमा शाखा नम्बर 4 पुरै खाली छ दर्शकवृन्द। 10 बजे आएर 5 बजे कर्मचारी जानुपर्छ, 10:30 बजे आउने 4:30 बजे टाप ठोक्ने यो चाहिँ हुँदैन। शाखा नम्बर 4मा कोही पनि कर्मचारी एकजना देखेको छौँ हामीले, कोही आउनु भएको छैन। आफै नआउने अनि अरू कर्मचारी आएको नआएको हेर्ने कसले? सम्भवतः उहाँ जहाँसुकै भए पनि आफ्ना कर्मचारीलाई चाहिँ 10 बजे कुर्सीमा सम्बन्धित कुर्सीमा बसिसकेपछि मात्रै सेवाग्राही आउँछन्, कुर्सी खाली देखेर सेवाग्राही खोज्दै आउँदैनन्। मालपोत अधिकृत यो निकै राम्रो व्यवस्थापन गरिएको रहेछ, यो देखाउन आवश्यक छ। अन्य कार्यालयले पनि यसबाट केही सन्देश लिन सक्नुहुन्छ। सीसीटीभी क्यामेरा राखिएको छ, यो निकै राम्रो पक्ष हो। हामीले हुन त योभन्दा अगाडि धेरै मालपोत कार्यालयहरूमा, नापी कार्यालयहरूमा खबर अनुगमन गरेका थियौँ र त्यो खबर अनुगमनका क्रममा निकै अस्तव्यस्त कार्यालयभित्र प्रवेश गर्ने, जो पनि प्रवेश गर्न पाउने त्यो अस्तव्यस्तता भइरहँदाखेरि यहाँ भने त्यो अलिकति केही परिवर्तन छ। दुईजना आउनु भएको छ, त्यहाँ एकजना आइपुगेर भर्खरै आइपुग्नु भएको छ, त्यहाँ उहाँहरूलाई पनि कैद गर्नु होला क्यामेरामा। एकजना सेवाग्राही हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ हजुर?
म त कानुन व्यवसाय हो,
कानुन व्यवसाय हुनुहुन्छ। सरको परिचय पत्र छैन?
परिचयपत्र छ
त्यो लगाइदिएर गर्दाखेरि कति शोभनीय हुन्थ्यो नि।
हुन्थ्यो, अब यहाँ अहिले
त्यही त, त्यति एउटा चाहिँ तपाईँहरूले पनि व्यवस्थित यो नमुना कार्यालय तपाईँहरूले यत्रो लेखापढी गर्ने कानुन व्यवसायले पनि त्यो लगाइदिँदाखेरि त एउटा राम्रो म्यासेज जान्थ्यो नि होइन?
म लगाएर आउँछु।
अर्को पालिदेखि आउँदाखेरि त्यो देख्न पाऊँ है।
ओके ओके हस्।
कतिजना हुनुहुन्छ सर यहाँ तपाईँहरू?
यहाँ हामी 7 जना हो पुरा चाहिँ, तर 7 जना मध्येमा अब 2-3 जना बिदा बस्नुभएको अवस्था छ।
हजुर,
त्यो भएर नआएको। यो अहिले जतिजना यहाँ काम गर्न मौजुद हुनुहुन्छ, बिदा नबस्ने मात्रै हो, त्यही कारणले गर्दा खाली देखेको हो।
एक त कर्मचारीको दरबन्दी यहाँ अभाव छ भन्ने कुराहरू हामीले सुनेका छौँ है, कर्मचारीको दरबन्दी अभाव छ। एकैचोटि त्यत्रो सङ्ख्यामा यो फाँटबाट बिदा दिँदाखेरि तपाईँलाई अप्ठ्यारो पर्दैन काम दिनलाई, सेवा दिनलाई?
होइन, कतिपय अब गाउँ बाहिरको परिस्थिति परेर पनि बिदा बसेको अवस्था हुन्छ। दुईजना त बिरामी नै भएर हो।
हामी कर्मचारीको कमजोरीलाई पनि देखाउँछौँ, राम्रो पक्षलाई पनि एकदम मुक्तकण्ठक प्रशंसा गर्छौँ। जुन खालको व्यवस्थापन छ, जुन खालको फाइलिङ छ, जुन खालको सिसिटिभीको निगरानी छ, सरसफाइ छ कार्यालय, कर्मचारी सम्पूर्ण पोसाकमा आउनुभएको छ र परिचय पत्र पनि अधिकांशले लगाएको देखेका छौँ हामीले। तर केही फाँटमा कर्मचारी आइपुग्नु भएको छैन र दीपक सर आउनुभएको छ, हामी उहाँसँग थोरै कुराकानी गर्छौँ। उहाँ एक आफै पनि ढिला हुनुभएको छ आउनलाई र उहाँसँग पनि केही प्रश्नहरू सिधा प्रश्न गर्नु छ। ढिला हुनुभएको छ नि सर आज तपाईँ?
ढिलो होइन, म टाइममै आएको, म तल थिएँ, तपाईँहरू चाहिँ फोटो खिच्नु माथि आउनुभएको छ।
ए हामी त कामै फोटो खिच्ने सर, अब 10 बजे कार्यालयमा के छ कसो छ त्यही खोज्दै आएको।
ए होइन, हाम्रो हाजिर तल छ, बस्ने एकछिन तल छलफल हुन्छ होइन, सामान्यतया त्यस्तो हो।
हजुर हजुर, तपाईँको फाँटमा तपाईँ र एकजना मैले अर्को कर्मचारी बाहेक अरू
मेरो दुईजना कर्मचारी डोर खटाएको छु आज।
देवी बहादुर भण्डारी, प्रमुख मालपोत अधिकृत। आज सर पोसाक लाउन बिर्सिनु भयो जस्तो छ।
आज म अहिले बिरामी छु। अहिले म हाफमा, अहिले म बिहानको मिटिङमा आएको। आज मेरो बिदै छ। आज म बिरामी बिदा लिएर बस्ने, तर आज मिटिङ भएको हुनाले म बिहान आएको हो।
एउटा सन्देश प्रवाह गर्ने र डिजिटलाइजमा जाने भन्ने सरकारको जुन लक्ष्य छ त्यो अनुसार यसलाई एउटा अपाङ्गमैत्री नमुना मालपोत घोषणा गरियो। हामीले तलदेखि माथिसम्म हेरौँ, कार्यालय सफा छ, फोहोर छैन, आएर बस्न सेवाग्राहीलाई पर्याप्त कुर्सीहरू छन्, सबै चिज राम्रै लाग्यो सर। तर केही कर्मचारी चाहिँ आइपुग्नु नै भएको छैन। कहाँ हुनुहुन्छ उहाँहरू? 50 जनामा मैले करिब करिब 35 जना मात्र चाहन्छु, मैले हिसाब मेरो औँलामा गिन्ती गर्दाखेरि 35-37 जना मात्र पाएँ मैले, अरू बाँकी कहाँ हुनुहुन्छ?
कर्मचारीको सम्बन्धमा आज सोबासी जग्गा दर्ताको मिटिङ थियो। हामी 10जना कर्मचारी बिहान आएको थियौँ। बिहान 7 बजी हाम्रो मिटिङ थियो। त्यही भएर म आज अनड्रेसमा आएको कारण पनि त्यही हो। 10जना अहिले आउँछ र अहिले खाना खान जानुभएको छ, नम्बर 1। नम्बर 2, अख्तियारबाट 7जना कर्मचारी निलम्बन पर्नुभएको छ। 3जना कर्मचारीहरू पहिले निलम्बन पर्नुभएको छ 10जना, प्लस 4जना कर्मचारी सरुवा भएर गइसक्नु भएको छ, जानुभएको छ। भनेपछि 47जना कर्मचारीमा 10जना कर्मचारी छैनन् र एक दुईजना कर्मचारी बिदा पनि बस्नुपर्ने हुन्छ। कुर्सीमा बसेको छैन भन्ने कुरा भन्दाखेरि 10 बजे हो, अब काम सुरु हुन्छ। हाम्रो एक्चुअल काम त 11-12 बजे हुन्छ, तर कर्मचारीको अभावमा काम रोकिएको भन्ने कुरा होइन।
केही सेवाग्राहीको प्रतिक्रिया पनि लिएर मिश्रित प्रतिक्रियाहरू आए। मिश्रित प्रतिक्रिया यस अर्थमा आयो कि कतिले सुधार उन्मुख छ यो कार्यालय र कतिले होइन, समस्या र दुःख दिने परिपाटी अहिले पनि रहेको छ भन्ने र उहाँले हामीलाई भन्नुभयो। अब म यसलाई के बुझाउँ सर?
यस कुरामा यो पनि म मान्ने पक्षमा छुइनँ। भएका मौजुदा ऐन कानुन पुरानै छन्, कार्यविधि पुरानै छन्, नियम कानुन पुरानै छन्, विनियमहरू पुरानै छन्, तर अफिस सफा भएर मात्रै हुँदैन। त्यस कारणले कार्यविधिलाई पनि नियमलाई पनि सरलीकृत रूपमा गर्नु पर्यो। यो भएको छैन मालपोतमा। जग्गा नाप्दा चैँदा 19, मालपोत 34 अहिले पनि प्रयोग भइरहेछ। 2034 सालको ऐन लाएर अहिले हामी जनता छिटो छिटो काम भन्छौँ। एउटा नामसारी गर्नु पर्यो भने 10वटा प्रमाण भेला पार्नुपर्छ। किन 10वटा भेला पार्नु परेको? अब के भन्नुपर्छ भने हामीले अब कार्यविधि बनाउँदाखेरि कानुनमा सुधार गर्नुपर्छ।
भनेको कानुनमै पुनर्विचार गर्नुपर्ने बेला भइसक्यो।
अब।
कानुनहरू जुन छन् ती कानुनहरू समय सापेक्ष रूपमा परिवर्तन हुन आवश्यक छ कि पुराना कानुनले काम गर्दाखेरि धेरैभन्दा धेरै कागजपत्र, धेरैभन्दा धेरै डकुमेन्टहरू आवश्यक पर्ने भएको हुनाले चाहिँ समस्या भएको भनेर उहाँले भन्नुभएको छ। त्यो विषयमा पनि सम्बन्धित निकायले पुनर्विचार गरेर तत्कालभन्दा तत्काल समाधान गर्न आवश्यक छ। आजलाई इजलास सड्के यति नै, बिदा हुन्छौँ। नमस्ते।
सरकारी कार्यालय र कर्मचारी आम नागरिकको सेवामा इमान्दार बनुन्, सेवाग्राहीले गुनासोरहित सेवा सुविधा पाउन्। अहिलेलाई यति भन्छौँ। अब पालो जनगुनासोको। महोत्तरीका हजारौं किसानसँग आकाशे पानीको भर पर्नुपर्ने बाध्यता छ। बेलामा मल बिउ नपाउने किसानले मौसमले समेत साथ नदिएको भन्दै महोत्तरी सहकर्मी दीपक पाण्डेसँग गरेको गुनासो र सरकारलाई निकायको जवाब अबका क्रममा।
हमरा सबके देखू खेतमे एते खर्च बर्च कैली, 50 हजार रुपैआ लागि गेल, 15-16 मन धान लागि गेल, खेतमे दरार फाड़ि गेल, न ऊपर आसमान तकेवला हवे न नीचा धरती हवे।
कोन हालत से हमसब जियब सरकार से अपने निर्धारण कर के जेबै। हमरा सबके बिलटुआ भऽ गेली, एकदम बेताबा भऽ गेली।
पानी पड़ला समस्या न है जे उपजबे न करतै किसान कथी खतै, तऽ किसान तऽ मरि रहल है। आब एतेक गरीब आदमी एतेक अथी कऽ के खेती कलकै आ खेतीमे पानि नहि है, तऽ पानि नहि रहतै खतै कथी? दूगो बाल बच्चा है तकर समस्या केना होतै? ओकर तऽ समाधान होबऽके चाही ने।
खडेरीले गर्दा के हुन्छ भने बाली उत्पादनमा अटोमेटिक ह्रास आउँछ। जति हामीले उत्पादन क्षमता हुन्छ त्यो क्षमता कम भएर आउँछन्, किनकि अहिले बुटिङ स्टेजमा धान छन्, अहिले टिल्लिङ दिने क्यापेसिटी कम भइहाल्छन् र उत्पादन अटोमेटिक कम भइहाल्छन्।
र अहिले पानी नपर्दा किसानहरू धेरै मार्कामा परेका छन्। यसको स्थायी समाधानको लागि प्रदेश सरकारले दीर्घकालीन सिँचाइ योजना, अल्पकालीन र मध्यकालीन सिँचाइ योजना यो वर्ष हामी ल्याएका छौँ। अब दीर्घकालीन योजनामा जुन पहिलादेखि नै हाम्रो यो कोशी कमला डाइभर्सन जस्ता जुन योजना परियोजनाहरू छन्, यसलाई प्रदेश सरकारले चाहिँ प्राथमिकताका साथ अगाडि बढाएको छ सङ्घीय सरकारसँग समन्वय गरेर।
यी र यस्ता कुनै पनि पीडा, व्यथा, समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर फलोअप गरिरहनेछौँ। व्यवसायीले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ, जसका लागि टेलिफोन नम्बर 014489964 मा सिधा सम्पर्क र janatakoijlas@gmail.com मा इमेल गरेर हामीलाई सुझाव तथा गुनासो पठाउन सक्नुहुनेछ। तपाईँ युट्युबमा पनि हाम्रो कार्यक्रम हेर्न सक्नुहुनेछ। तपाईँ हाम्रो भेट यसै समयमा हुने नै छ। हवस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।